नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाईको मोबाइलमा पनि पछाडिपट्टि यो टर्च लाइट छ? यदि तपाईले पनि रातिमा फोटो भिडियो खिच्नको लागि अथवा अँध्यारो भएको बेला बत्ती बाल्नको लागि आफ्नो मोबाइलमा रहेको यो फ्ल्यास लाइटको प्रयोग गर्नुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईको मोबाइलमा पछाडिपट्टि रहेको यो टर्च लाइट अथवा फ्ल्यास लाइट भित्र लुकेको एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य ट्रिकको बारेमा। यदि तपाईले अझै आफ्नो मोबाइलमा यो गोप्य ट्रिक प्रयोग गर्नुभयो भने त्यो अवस्थामा तपाईले आफ्नो मोबाइलमा रहेको यो टर्च लाइटद्वारा एउटा यस्तो सपनामा पनि सोच्नै नसक्ने खालको गोप्य काम आफ्नो मोबाइलमा गर्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। र सँगसँगै जसले पनि तपाईको मोबाइलमा यो गोप्य काम भएको देख्नेछ त्यो व्यक्ति अचम्म पर्नेछ कि कसरी तपाईले आफ्नो मोबाइलमा पछाडिपट्टि रहेको यो फ्ल्यास लाइटद्वारा यस्तो सोच्नै नसक्ने खालको गोप्य काम आफ्नो मोबाइलमा गर्नु भएको छ भनेर। यदि तपाईले पनि आफ्नो मोबाइलमा रहेको यो टर्च लाइट अथवा फ्ल्यास लाइट भित्र लुकेको यो गोप्य ट्रिकको बारेमा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ
LIGHT space TRICK र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, आफ्नो मोबाइलमा पछाडिपट्टि रहेको यो टर्च लाइट अथवा फ्ल्यास लाइट भित्र लुकेको यो गोप्य ट्रिकको बारेमा जान्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ फ्ल्यास लाइट भोइस कन्ट्रोल। यो एप्लिकेसनलाई चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ एउटा बटन रहेको छ, यो बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि यो एलाउको बटनमा एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर 1 मिनट वेट गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँनिर 1 मिनट वेट गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ लाइट अन भनेर लेखेको छ। भन्नाले अब चाहिँ तपाईले आफ्नो मोबाइलमा यो एप्लिकेसनलाई मिनिमाइज गर्नुहोला अथवा क्लोज गर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर लाइट अन भन्नुभयो भने त्यो अवस्थामा तपाईको मोबाइलमा रहेको यो फ्ल्यास लाइट चाहिँ यहाँनिर बल्नेछ। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ म चाहिँ यहाँनिर लाइट अन भन्छु, लाइट अन। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मैले आफ्नो मोबाइललाई टच नगरिकन मेरो मोबाइलमा रहेको यो टर्च लाइटलाई चाहिँ यहाँनिर बालिसकेको छु। र त्यस्तै गरेर यदि तपाईले यो फ्ल्यास लाइटलाई निभाउनु पर्यो भने त्यो अवस्थामा तपाईले यहाँनिर लाइट अफ भन्नुहोला। जस्तै म चाहिँ यहाँनिर लाइट अफ भन्छु, लाइट अफ। र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलमा रहेको यो टर्च लाइट चाहिँ यहाँनिर बन्द भइसकेको छ। साथीहरू, यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग आफ्नो मोबाइललाई टच नगरिकन बोलेरै आफ्नो मोबाइलमा रहेको यो फ्ल्यास लाइटलाई अन अथवा अफ गर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।